لله رب العالمين، والصلاة والسلام على رسوله الأمين. أما بعد، قال الله تعالى في كتابه الكريم: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. يا أيها الناس إنا خلقناكم من ذكر وأنثى وجعلناكم شعوبا وقبائل لتعارفوا إن أكرمكم عند الله أتقاكم. صدق الله العظيم. प्रिय दर्शकवृन्द, आज म महिला हिंसा र इस्लामको बारेमा केही कुरा भन्न चाहन्छु। महिला र पुरुष दुवै अल्लाह सुब्हानहु व तआलाका प्राणी हुन् र पुरुषलाई सबभन्दा पहिला पुरुष आदम अलैहिस्सलाम हुनुहुन्थ्यो। आदम अलैहिस्सलामको सृष्टि माटोबाट गरियो र फेरि आदम अलैहिस्सलामबाट एकजना स्त्री हव्वा अलैहिस्सलामको सृष्टि गरियो र फेरि आदम र हव्वाबाट सम्पूर्ण मानव जातिको सृष्टि भयो। यस कुरालाई कुरआनमा यसरी भनिएको छ कि हे मानवहरू हो, हामीले तिमीहरूलाई एकजना पुरुष र एकजना महिलाबाट सृष्टि गरेका छौँ र तिमीहरूलाई विभिन्न जातिमा बाँडिदिएका छौँ ताकि तिमीहरू एक अर्कालाई चिन्न सक र तिमीहरूमध्ये सर्वश्रेष्ठ त्यो हो जो सबभन्दा बढी अल्लाहसँग डराउँछ। यस आयतबाट यो कुरा पनि प्रष्ट भयो कि महिला र पुरुष एक अर्काका पूरक हुन्, एक अर्काका लागि हुन् र बाँकी जति पनि मानिसहरू छन् तिनीहरू सबैको सृष्टि एकजना महिला र एकजना पुरुषबाट भएको छ। यसरी मानवलाई अल्लाह सुब्हानहु व तआलाले जम्मा चार तरिकाबाट सृष्टि गरेका छन्। सबभन्दा पहिला मानिस आदम अलैहिस्सलामको सृष्टि माटोबाट गरियो। हव्वा अलैहिस्सलामको सृष्टि आमा बिना मात्र एकजना पुरुषबाट गरियो, आदम अलैहिस्सलामबाट। र हजरत ईसा अलैहिस्सलाम जिसस क्राइस्टको सृष्टि बुवा बिना आमाबाट मात्रै गरियो। र चौथो तरिका एकजना पुरुष र महिला दुवैबाट हामी सबैको सृष्टि गरियो। यसरी सम्पूर्ण मानव जातिको सृष्टि यी चार तरिकाले भयो। अब जति पनि मानिसहरू छन्, चाहे गोरा होस् वा काला, चाहे वो होचा होस् वा लामा, चाहे वो पुरुष होस् वा महिला, सबै अल्लाहको दृष्टिमा एक समान छन्। र मानिस मानिसभित्र यदि फरक छ भने त्यो क्यारेक्टरको आधारमा, चाल चलनको आधारमा, आस्थाको आधारमा र ईश भयको आधारमा मात्रै छ। जुनसुकै पुरुषले राम्रो गर्छ उसले अल्लाह कहाँ राम्रो परिणाम र राम्रो प्रतिफल पाउनेछ र जुनसुकै मानिसले, जुनसुकै महिलाले वा स्त्रीले राम्रो गर्छ उसले अल्लाह कहाँ राम्रो प्रतिफल पाउनेछ र जुनसुकै पुरुष वा स्त्रीले नराम्रो गर्छ ऊ नरकको भागी हुन्छ। यस दृष्टिकोणले हेर्दा अल्लाह सुब्हानहु व तआलाले पुरुष र महिला बीच कुनै विभेद गरेका छैन। अल्लाहको नजरमा दुवै बराबर छन् र दुवै मध्ये जो सुकैले राम्रो कर्म गर्छ ऊ सर्वश्रेष्ठ हुन्छ र जो सुकैले नराम्रो गर्छ ऊ अल्लाहको नजरमा नराम्रो हुन्छ। यसै कुरालाई यस आयतको अन्तमा यसरी भनिएको छ, इन्न अक्रमकुम इन्दल्लाहि अत्काकुम। तिमीहरूमध्ये सर्वश्रेष्ठ त्यो हो जो सबभन्दा बढी अल्लाहसित डराउँछ, चाहे वो पुरुष होस् वा महिला। यस कुरालाई कुरआनमा अर्को ठाउँमा पनि प्रष्ट पारिएको छ, वमन यअमल मिनस स्वालिहाति मिन ज़करिन औ उन्सा। जुनसुकै मानिसले, चाहे वो पुरुष होस् वा महिला होस्, यदि राम्रो कर्म गर्छ भने उसको राम्रो प्रतिफल अल्लाह कहाँ उसलाई मिल्छ। अन्तिम सन्देष्टा विश्व शान्ति दूत हजरत मुहम्मद मुस्तफ़ा सल्लल्लाहु अलैहि वसल्लमको आगमन जति बेला अरबमा भयो त्यतिखेर महिला विरुद्ध धेरै अत्याचार थियो। महिलालाई जिउँदै जलाइन्थ्यो र केटीहरू जन्मदा बाल्यकाल अवस्थामै तिनीहरूलाई पुरिन्थ्यो, माटोभित्र गाडिन्थ्यो। यस्तो अवस्थामा अल्लाह सुब्हानहु व तआलाले कुरआनमा भने, व इदल मौऊदतु सुइलत बिअय्यि ज़म्बिन कुतिलत। याद राख, जतिखेर जिउँदै गाडिएको बालिकालाई सोधिनेछ कि तिमीलाई कुन पापले गर्दा माटोमा पुरियो, त्यतिखेर यो पुर्ने मानिसहरूले, जिउँदै गाड्ने मानिसहरूले अल्लाह कहाँ के जवाफ दिन्छ? यो आयत, यो श्लोक अवतरित भएपछि मानिसहरूमा चेतना आयो र तिनीहरूले स्त्रीलाई, छोरीलाई जिउँदै गाड्न छाडे, तिनीहरूमाथि अत्याचार गर्न छाडे। यसरी इस्लाम त्यो पहिलो धर्म हो जसले महिलालाई महिलाको अधिकार, महिलालाई सम्मान प्रदान गर्यो। अल्लाहको दृष्टिमा जसरी पुरुष सम्मानित छन् त्यस्तै महिला पनि सम्मानित छन्। महिलासित कुनै विभेद गरिएको छैन। यसको अर्को पाटो के छ भने अल्लाह सुब्हानहु व तआलाले जुन दर्जा, जुन अधिकार दिएका छन् त्यो महिला र पुरुष दुवैको कर्तव्य र दुवैको सृष्टि अनुसार तिनीहरूको जिम्मेवारी निर्धारण गरेका छन् र तिनीहरूको कर्मकै आधारमा तिनीहरूको सम्मान पनि निर्धारित गरिएको छ। जस्तै महिलालाई एकजना आमाको रूपमा हेर्दा अल्लाह सुब्हानहु व तआलाले बुवाको अनुपातमा आमालाई बढी ग्राह्यता दिएका छन्। एउटा हदीसमा अन्तिम सन्देशटा विश्व शान्ति दूत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमीलाई आमा र बुवा एकैचोटि बोलाउँछन् भने पहिला तिमी आमाको कुरा सुन। तीन पटक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आमाको कुरा भन्नुभयो र चौथो पटक बुवाको बारेमा भन्नुभयो। यसरी यस हदीसबाट यो निष्कर्ष निकालिएको छ कि एकजना आमाको दर्जा बुवाभन्दा 3 गुणा बढी छ। अब बुवा र आमामा कम्पेरिजन गर्दा, तुलना गर्दा हामी सबै यो कुरा जान्दछौँ कि आमाको योगदान एकजना बच्चालाई जन्म दिने, सुहार सुसार गर्ने, पालन पोषण गर्ने र हुर्काउनेमा कति ठुलो रोल हुन्छ। त्यो रोललाई मध्यनजर राखेर अल्लाह सुब्हानहु व तआलाले बुवाको अनुपातमा आमाको दर्जा 3 दर्जा बढाइदिएका छन्। त्यसपछि छोरीको रूपमा पनि अल्लाह सुब्हानहु व तआलाले छोराको अनुपातमा छोरीलाई ग्राह्यता दिएका छन्। र अन्तिम सन्देशटा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि यदि कुनै मानिसलाई अल्लाहले 3वटा छोरी दिन्छन् र उसले 3वटै छोरीको पालन पोषण राम्रो तरिकाले गर्छ र त्यसपछि राम्रो ठाउँमा त्यसको बिहे गरिदिन्छ भने यस्तो व्यक्तिको लागि स्वर्ग हो। यो कुरा अल्लाहका नबी हजरत मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले छोराको बारेमा भनेनन्, छोरीको बारेमा मात्रै भनेका छन् कि जुनसुकै व्यक्तिले छोरी पाएपछि उसको राम्रो पालन पोषण गर्छ, राम्रो सुहार सुसार गर्छ, राम्रो प्रशिक्षण दिन्छ, राम्रो तरिकाले सिकाउँछ र तालिम दिन्छ र फेरि राम्रो ठाउँमा सम्मानित तरिकाले त्यसको बिहे गरिदिन्छ भने उसको लागि स्वर्ग हो। जस्तै बहिनीको रूपमा पनि महिलालाई सम्मान प्रदान गरेका छन् अल्लाहले। एकजना बहिनीको लागि पनि बुवा आमाको धनमा उसको अंश छुट्याइएको छ। फेरि स्वास्नीको रूपमा पनि, स्वास्नीको लागि पनि पैतृक धनमा उसको अंश छुट्याइएको छ। यो धर्म पनि हक दिने, अधिकार दिने यो इस्लाम नै हो। त्यसपछि अल्लाह सुब्हानहू व तआलाले महिलालाई सम्मानित तरिकाले राख्नको लागि, सम्मान प्रदान गर्नको लागि, महिलालाई हिंसाबाट बचाउन र जोगाउनको लागि, महिलालाई रेपबाट र करनीबाट जोगाउनको लागि, महिलालाई परपुरुष र पुरुषको अत्याचारबाट जोगाउनको लागि अल्लाह सुब्हानहू व तआलाले विभिन्न निर्देशनहरू दिएका छन्। ती निर्देशनहरूको यदि पालना भयो भने आज जुन न्युज हामी सुनिरहेका छौँ महिला हिंसाको बारेमा, दिल्लीमा भएको घटना होस् वा नेपालमा भएका घटनाहरू होस्, ती सबै घटनाहरू कति पीडादायक घटनाहरू छन् कि एकजना महिलालाई एकजना विद्यार्थी, केटी विद्यार्थीसँग 5-6 जना मिलेर रेप गर्छ, करनी गर्छ र फेरि उसलाई मारेर फ्याँकिदिन्छ। यो कति कति मनलाई दुखाउने घटना हो। र यस्ता घटना किन घटिरहेका छन्? किनभने यहाँ इस्लामी कानुन र इस्लामी शिक्षाको पालना हामी गरिरहेका छैनौँ। अल्लाह सुब्हानहू व तआलाले महिलाको बारेमा जुन कुराहरू भनेका छन् ती कुराहरूको पालना पुरुषको तर्फबाट पनि भइरहेका छैनन् र महिलाको तर्फबाट पनि भइरहेको छैनन्। यही कारणहरू हुन् कि आज रेप केस बढेका छन्, महिला माथि हिंसा बढेका छन्, महिलामाथि अत्याचार बढेका छन्, महिलाको दिनदिनै महिलालाई हत्या गर्ने, भ्रूण हत्या गर्ने, भ्रूणमै तिनीहरूको हत्या गरिदिने, यदि पेटमा गर्भमा छोरी छ भने त्यसलाई फालिदिने, यी कुराहरू, यी घटनाहरू किन भइराखेका छन् भने कि अल्लाह सुब्हानहू व तआलाले हामी सबैका पालनकर्ताले जुन निर्देशनहरू दिएका छन् महिलाको बारेमा, ती निर्देशनहरूको पालना हामी गरिरहेका छैनौँ। तीमध्ये अल्लाहले दुई किसिमका निर्देशनहरू दिएका छन्। एक किसिमका निर्देशनहरू ती निर्देशनहरू हुन् जुन नराम्रो कार्यबाट, नराम्रो परिणामसम्म पुर्याउनबाट जोगाउनको लागि ती निर्देशनहरू हुन्। र अर्का निर्देशनहरू ती हुन् जुन महिलालाई डाइरेक्ट रूपमा हिंसाबाट जोगाउनको लागि हुन्। पहिला किसिमका निर्देशनहरूमध्ये नम्बर 1 मा पुरुषले पर स्त्रीलाई नहेर्ने र त्यस्तै पर स्त्रीले पर पुरुषलाई नहेर्ने अल्लाह सुब्हानहू व तआलाले निर्देशन दिएका छन्। अल्लाह सुब्हानहू व तआलाले कुरानको सुरा नम्बर 24 सुरा अन-नूर आयत नम्बर 30 र 31 मा भनेका छन्, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, कुल लिल मुमिनीना यगुद्दू मिन अबसारिहिम व यहफज़ू फुरूजहुम ज़ालिका अज़का लहुम। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् मोमिनहरूलाई, आस्थावानहरूलाई भनिदिनुस् कि तिनीहरूले आफ्नो दृष्टिलाई झुकाएर तल पारेर राखुन् र आफ्नो गुप्ताङ्गको रक्षा गरून्। र फेरि महिलालाई पनि भनिएको छ, कुल लिल मुमिनाती यगदुदन मिन अबसारिहिन्न व यहफज़न फुरूजहुन्न। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, महिला आस्थावानहरूलाई भनिदिनुस् कि तिनीहरूले आफ्ना दृष्टि तल राखुन् र आफ्ना गुप्ताङ्गहरूको रक्षा गरून्। यी निर्देशनहरू किन दिएका छन् भने यो आफ्नै सेफ्टीको लागि दिएका छन्। यदि पर स्त्रीले पर पुरुषलाई पटक पटक हेर्छ भने त्यो पुरुषले पनि त्यो महिलालाई पटक पटक हेर्छ र त्यो हेराइले गर्दा कहाँ निम्ति आउँछ? त्यो हेराइले फेरि नराम्रो सम्बन्धतिर र रेपतिर निम्ति आउँछ। यसको बारेमा दोस्रो निर्देशन के दिइएको छ भने दुवैलाई पर्दाको, महिला र पुरुष दुवैलाई पर्दा गर्ने निर्देशन दिइएको छ। यो पर्दा मात्रै महिलाको लागि होइन, पुरुषको लागि पनि हो, तर दुवैको लागि फरक फरक पर्दा छ। पुरुषको लागि नाइटोदेखि लिएर घुँडासम्म अवश्य रूपमा पर्दा गर्ने निर्देशन दिइएको छ भने महिलाको लागि टाउकोदेखि लिएर पैतालासम्म पर्दा गर्ने निर्देशन दिइएको छ। अल्लाह सुब्हानहू व तआलाले कुरआनको सुरा नम्बर 33 सुरा अल अहज़ाब आयत नम्बर 59 मा भनेका छन्, या अय्युहन नबी कुल लिअज़वाजिक व बनातिक व निसाइल मुमिनीन युदनीना अलैहिन्न मिन जलाबीबिहिन्न। हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् आफ्ना श्रीमतीहरूलाई, आफ्ना छोरीहरूलाई र आस्थावान महिलाहरूलाई कि तिनीहरूले आफ्नो टाउकोमाथि अलि लुगा तलसम्म अनुहार ढाक्ने गरी तिनीहरूले लुगा राखुन्। यो पर्दाको निर्देशन पनि महिला र पुरुष दुवैलाई दिइएको छ। महिलालाई बढी पर्दाको निर्देशन यस कारणले दिइएको छ कि महिलातिर र महिलालाई महिलासँग एट्र्याक्ट गर्ने चिजहरू बढी हुन्छन्। महिला बढी सुन्दरी हुन्छन्, महिला भित्र बढी एट्र्याक्सन हुन्छ र महिलामा बढी पुरुषलाई तान्ने शक्ति हुन्छ। यी कुराहरूबाट स्वयं महिलालाई जोगाउनको लागि अल्लाह सुब्हानहू व तआलाले महिलालाई पर्दा गर्ने निर्देशन दिएका छन्। यो महिलाको आफ्नै सुरक्षाको लागि हो। जस्तै एकजना पुलिसम्यानले पुलिसको ड्रेस लगाउँछ, जसरी एकजना सैनिकले सैनिक ड्रेस लगाउँछ भने एकजना महिलाले बुर्कालाई वा पर्दालाई आफ्नो ड्रेस ठानेर लगाउनु पर्छ, किनभने यो महिलाको आफ्नै सम्मानको लागि हो। यसको उदाहरण तपाईँ यसरी लिनुहोस् कि जस्तै चकलेट छ, चकलेटलाई पनि पर्दामा राखिन्छ, प्लास्टिकभित्र राखिन्छ। यदि त्यो चकलेटलाई प्लास्टिकबाट बाहिर राख्नुहुन्छ भने त्यसमाथि झिङ्गा, कमिला र के के आउँछ। ठिक त्यस्तै यदि हामी आफ्ना महिलालाई बेपर्दा राख्छौँ वा यदि कुनै महिला बेपर्दा अर्धनग्न भएर फेसनलाई अपनाएर हिँड्छन् भने त्यो उनको आफ्नै हितमा हुँदैन, त्यो उसको आफ्नै लागि हानिकारक हुन्छ। र पर्दाको दोस्रो फाइदा के छ भने यसले महिलाको ब्युटीको, सुन्दरताको रक्षा गर्छ। यो पर्दा भनेको घरभित्र अनिवार्य गरिएको छैन। अनुहारलाई छोप्नु, टाउकोदेखि लिएर पैतालासम्म ढाक्नु घरभित्र अनिवार्य गरिएको छैन। जब एकजना महिला सडकमा कुनै कामले निस्किन्छ भने त्यतिखेर यो पर्दा उसमाथि अनिवार्य गरिएको छ। किन? ताकि उसमाथि परपुरुषले, नराम्रा पुरुषहरूले नराम्रो दृष्टिले नहेरुन्। र जब एकजना महिला बाहिर निस्किन्छ भने त्यो घाम लाग्छ र घामले गर्दा उसको जुन कोमल जिउ हुन्छ, अनुहार हुन्छ, त्यसमाथि नराम्रो प्रभाव पर्छ।
हामी यो हातको पार्टलाई हेर्न सक्छौँ कि हाम्रो यो हात जुन पर्दाबाट बाहिर हुन्छ त्यो कालो भइहाल्छ सूर्यको प्रकाशले गर्दा, र जुन पार्ट यसको भित्र हुन्छ त्यो गोरो हुन्छ, सुरक्षित रहन्छ। ठिक त्यस्तै सुन्दरता भनेको महिलाको ठुलो चिज हो, महिलाको लागि एउटा बहुमूल्य चिज हो र उसले आफ्नो सुन्दरताको रक्षा गर्नुपर्छ। त्यसैले पर्दाबाट यो पनि फाइदा हुन्छ कि उसको आफ्नै सुन्दरताको रक्षा हुन्छ। फेरि तेस्रो फाइदा के हुन्छ भने पर्दाले गर्दा एकजना पुरुषले बुझिहाल्छ कि यो एकजना सम्मानित महिला हुनुहुन्छ, हामीले उसलाई छेड्नु हुँदैन, केही भन्नु हुँदैन, जिस्क्याउनु हुँदैन, ऊ आफै बुझिहाल्छ। र यदि कुनै केटी काठमाडौँको सडकमा स्कर्ट लगाएर अर्धनग्न बनेर आफ्नो कपाललाई यस्तो खोलेर फेसन गरेर हिँड्छ भने चार पाँचवटा केटाहरू लुच्चा लफङ्गाहरू त्यसको पछि परिहाल्छ र यो उसको, त्यो केटीको, त्यो महिलाकै लागि हानिकारक हुन्छ। अहिले दिल्लीमा भएको रेप केस होस् वा काठमाडौँमा भएका रेप केसहरू होस्, त्यसको एउटा ठुलो कारण के छ भने आजका महिलाहरूले पर्दा गर्न छाडेका छन्। त्यो वेस्टको नक्कलले गर्दा, पश्चिमेली देशहरूको नक्कलमा आएर, फेसनमा आएर तिनीहरूले बेपर्दा हिँड्न थालेका छन्। महिलाले आफ्नो सुरक्षा आफै गर्नुपर्छ र महिलाले आफ्नो सुरक्षाको लागि उसले आफै सोच्नुपर्छ कि हामी कसरी जिउँ, कसरी जीवन बिताउँ कि हामी सुरक्षित रहौँ। यस दृष्टिकोणले यो पर्दा अनिवार्य गरिएको छ। तेस्रो कुरा जुन अनिवार्य गरिएको छ त्यो रक्सी हो। यो रक्सीले पनि धेरै रेप केसहरू निम्त्याउँछ। पुरुषहरूले रक्सी खाएर महिलाहरूलाई बहिनी नठानेर पर स्त्री ठानेर तिनीहरूलाई जिस्काउन थाल्छन् र यसरी रेप केसहरू हुन्छ। इस्लामले कुरआनमा रक्सीलाई हराम र वर्जित गरेको छ। सुर अल माइदामा अल्लाह सुब्हानहू व तआलाले भनेका छन्, या अय्युहल्लज़ीना आमनु इन्नमल खम्रु वल मैसिरु वल अन्साबु वल अज़लामु रिज्स मिन अमलि शैतान। हे आस्थावानहरू हो, रक्सी, यो मूर्ति, यो जुवा, यी सबै कुराहरू नराम्रा कामहरू हुन् र शैतानी कामहरू हुन्। रक्सीलाई यदि पुरुषले छोड्छ वा महिलाले छोड्छ भने फेरि ऊ यो रेप केसबाट, महिला हिंसा, महिलाहरू हिंसाबाट बच्छन्। र अन्तिम कुरा के छ भने इस्लामले महिलाको रक्षाको लागि कडा कानुन बनाएका छन्। एकजना व्यक्तिले यदि व्यभिचार गर्छ, रेप गर्छ भने उसको सजाय अवैवाहित छ भने उसको सजाय 100 कोडा हो। र यदि विवाहित भएर पनि यदि उसले रेप गर्छ वा व्यभिचार गर्छ भने उसको सजाय ढुङ्गा प्रहार गर्दा गर्दै उसले ज्यानलाई उसलाई मार्नु हो। कति कडा सजाय छ। र यसै सजायको माग दिल्लीका महिलाहरू, काठमाडौँका महिलाहरू अहिले गरिरहेका छन् कि रेप गर्ने पुरुषलाई फाँसी दिनुस्, मृत्युदण्ड दिनुस्। र इस्लामले पहिलादेखि नै यो कानुन बनाइदिएको छ कि रेप गर्नेहरूलाई, महिलालाई जिस्काउनेहरूलाई र त्यस्तै अरूलाई हत्या गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ। हामीलाई आशा छ कि यदि हाम्रा बहिनीहरूले, हाम्रा आमा र दिदीहरूले, हाम्रा छोरीहरूले यदि पर्दा अवलम्बन गर्छन् भने र महिलाहरूले पनि इस्लामिक कानुनको पालना गर्छन् भने यो महिलामाथि जुन हत्या, महिलामाथि जुन हिंसा भइरहेको छ, यो अवश्य नै समाजबाट समाप्त हुन्छ। र इस्लाम महिला र पुरुष दुवैको सम्मान चाहन्छ र दुवैको ज्यान जोगाउन चाहन्छ। हामीलाई आशा छ कि तपाईहरू यी कुराहरूको पालना गर्नुहुन्छ र यो कार्यक्रम जुन ईस्लाम दर्शन कार्यक्रम तपाई सुन्दै हुनुहुन्छ, यो हरेक शुक्रबार 6:30 बजे प्रसारित हुन्छ। हामीलाई आशा छ कि तपाईहरू अवश्य नै आउने शुक्रबार पनि 6:30 बजे बिहान हेर्नुहुन्छ। वाखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।